हाई एभ्रिवान, नमस्ते। केशु सिलाइ बुनाइ च्यानलबाट हजुरहरूलाई सबैजनालाई धेरै धेरै स्वागत छ। आज मैले यो बुट्टा लिएर आएको छु। यो बुट्टा एकदमै हेर्नुहोला, एकदमै राम्रो छ हैन। यो बुन्न पनि खासै त्यस्तो गाह्रो छैन, सजिलै छ। यो जम्मा जम्मी यो यति यहाँदेखि यहाँसम्मको घरमा घर 20 घर लाग्छ हैन। अनि यो बुन्दाखेरि मैले एक घर सुल्टो दुई घर उल्टो र एक घर सुल्टो दुई घर उल्टो गरेर बुन्ने। हेर्नुहोला, यसमा मैले जम्मा जम्मी दुईटा बुट्टा मात्र बनाएको छु हैन। 20 घर यतिको लागि मात्र 20 घर चाहिन्छ र यो बिचमा एक घर राख्नुपर्छ। अनि यसमा छेउछेउमा दुई घर चाहिन्छ, दुई घर चाहिन्छ गरेर टोटल 45 घर, 20 दुना 40 प्लस 45 घर, 5 घर एक्स्ट्रा चाहिन्छ हैन। यसरी हेर्नुहोला, एकदमै राम्रो छ र उल्टो साइडमा यस्तो देखिन्छ हैन। अनि यो बुट्टा बनाउनको लागि यो क्रुस पनि चाहिन्छ, यो क्रुस पनि हैन। यो गर्नको लागि यो जुन हाम्रो यो डल्लो छ यो हैन बबल छ, यसको लागि यो क्रुस चाहिन्छ। र मैले आज यो बुट्टा कसरी बनाउने म हजुरहरूलाई सिकाउन गइरहेको छु। यसमा हेर्नुहोला, यसमा मैले 20 दुना 40 प्लस एक्स्ट्रा 5 घर लिएर 45 घरको थालेकी छु। यसरी छेउको घर निकाल्नु होला नबुनिकन, अनि धागो अगाडि ल्याउने, एक घर बुन्ने हैन। अनि यसरी धागो यसरी चढाउनु होला, अथवा जाली बनाउने अथवा घर बढाउने भनौँ हैन। अब दुई घर उल्टो बुन्ने, एक दुई घर उल्टो, धागो पछाडि लैजाने, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो र दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो। हेर्नुहोला, मेरो यहाँ कति त हुन आयो। यहाँ घर चढाइदेखि यता 20 घर हुनुपर्छ। 2 4 6 8 10 12 14 16 17 घर रहेछ। अनि फेरि एक घर सुल्टो अनि दुई घर उल्टो, यसरी हेर्नुहोला। यहाँ जम्मा जम्मी यो मैले जुन यहाँ घर बढाएदेखि हैन 20 घर हुनुपर्छ। यता 2 4 6 8 10 12 14 16 18 20, अथवा यहाँ मेरो सुल्टो घर, यहाँ सुल्टो घर हेर्नुहोला, 1 2 3 4 5 6वटा। यो जुन हाम्रो यो लाइन छ नि, यो 6वटा हुनुपर्छ। 1 2 3 4 5 6वटा लाइनको त्यस्तै 6वटा मेरो सुल्टो घर बनाउनुपर्छ हैन। बनाएर सकाएँ। अब यो घरलाई यसरी चढाउनु, एक फन्को लगाउनु होला अथवा जाली बनाउने, फेरि एक घर उल्टो बुन्ने, फेरि यसरी घर बढाउनु होला, एक घर हैन जाली बनाउने अथवा घर बढाउने गरेर अब 1 2 घर उल्टो, फेरि दुई घर भयो है, अनि एक घर सुल्टो, दुई घर उल्टो, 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 एक घर सुल्टो, दुई घर उल्टो। यसरी छेउछेउमा चाहिँ हाम्रो दुई घर उल्टो राख्नु नै पर्छ।
यसमा पनि हेर्नु होला, मैले जुन अघि यो घर चढाएदेखि है, यो घर बढाएदेखि यता 20 घर हुनुपर्छ। 2 4 6 8 10 12 14 16 17वटा भयो हैन। फेरि एक घर सुल्टो 18वटा अनि दुई घर उल्टो, 1 2 घर उल्टो है। यसरी फेरि पनि 20 घर। यहाँ मेरो हेर्नु होला, यो घर जुन मैले घर चढाएदेखि यता मेरो सुल्टो छ लाइनको हुनुपर्छ, 6 घर हुनुपर्छ। 1 2 3 4 5 6 घरी हेर्नु होला, 6 घर सुल्टो घर बुनेको छु मैले। यो जुन यो लाइन अब यो बुन, अब यसलाई यसरी फेरि एक फन्को लगाउनु, घर चढाउनु हैन, अनि एक घर उल्टो बुन्नु अनि छेउ घरलाई सुल्टो बुन्नु, यसरी है। पहिलो लाइन भयो। अब उल्टो साइडमा हामीले जस्तो देखिन्छ त्यस्तै बुन्ने हो। यो हामीले जुन यो छेउको घर छ यसलाई उल्टो नै बुन्ने, अनि फेरि यो जुन यो हामीले अघि घर चढाएको अथवा बढाएको घर हो यसलाई पनि उल्टो नै बुन्ने हैन। अनि धागो पछाडि लैजानु होला। यो हाम्रो यो जुन यो घर उल्टो यताबाट हेर्दाखेरि उल्टो छ र यताबाट सुल्टो हुन आउँछ। 1 2 घर सुल्टो। अब उल्टो साइडमा चाहिँ के हुन्छ त, यो बुट्टामा 2 घर सुल्टो एक घर उल्टो, यसरी हैन। 2 घर सुल्टो एक घर उल्टो, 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 फेरि पनि 2 घर सुल्टो। हाम्रो सुल्टो साइडबाट एक घर सुल्टो र दुई घर उल्टो बुनिन्छ भने उल्टो साइडबाट दुई घर सुल्टो र एक घर उल्टो हुन आउँछ। यसरी घर उल्टो दुई घर सुल्टो। अब यहाँ हेर्नु होला, यो यति भएपछि धागो अगाडि ल्याउनु होला। जुन हामीले यहाँ बिचमा एक घरलाई 3 घर बनाएको थियौँ हैन, यो घर चढाएर 1 2 3 गरेर यो चाहिँ सबै उल्टो बुन्ने है, 3 घरलाई उल्टो बुन्ने यो जुन यसरी। फेरि धागो पछाडि लैजानु। यो मैले भर्खरै बुनेको जुन यो भाग हो हैन, यो भाग यो उल्टो बुन्नुपर्छ, उल्टो साइडमा पनि र सुल्टो साइडमा पनि उल्टो नै बुन्नुपर्छ यसलाई। अब फेरि दुई घर सुल्टो एक घर उल्टो, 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 फेरि दुई घर सुल्टो एक घर उल्टो, फेरि पनि दुई घर सुल्टो एक घर उल्टो, फेरि दुई घर सुल्टो र जुन यो घर छ हामीले बढाएको घर हो यो उल्टो बुन्ने है, यो सबै यो तिनटै घरलाई उल्टो बुन्ने यसरी। हाम्रो दोस्रो लाइन पनि पुरा भयो। अब तेस्रो लाइनमा पनि त्यही हो। यो जुन हाम्रो यो छेउको छ नि यो घरलाई हामी उल्टो नै बुन्ने यसरी एक घर। अब अघि एक घर बुनेर घर चढाएको थियौँ भने अब दुई घर बुनेर घर चढाउनु होला। फेरि यसरी एक फन्को लगाएर घर बढाउनु होला। अब यो जुन हाम्रो यो उल्टो देखिएको छ उल्टो नै बुन्ने हैन, यो सुल्टो देखिएको छ सुल्टो नै बुन्ने, यो उल्टो देखिएको छ दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, फेरि पनि दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, फेरि पनि दुई घर उल्टो, एक घर सुल्टो। यो हेर्नु होला यसरी, यो होइन, यति हाम्रो यो जुन 20 घर हैन, यो घर मैले घर चढाइदेखिको यति 20 घर छ, 2 4 6 8 10 12 14 16 18 20, यसरी 20 घरले हामीले दुई घर उल्टो र एक घर सुल्टो गरेर बनायौँ। अब हेर्नु होला, यो मैले यो जुन अघि घर बढाएको थिएँ होइन पहिलो लाइनमा, यस्तै। अब यहाँदेखि हेर्नु होला, योभन्दा हामीले यो दुई घर उल्टो बुनेपछि यो बुट्टाको दुई घर हो उल्टो साइड, यो जुन हाम्रो यो बुट्टाको हुन्छ यो छेउको दुई घर हो। यसलाई बुनेपछि अब हेर्नु होला, फेरि एक फन्को लगाएर घर चढाउनु होला, घर बढाउनु होला। अब यो हाम्रो यो जुन 3 घर छ, यो 3 घरलाई उल्टो बुन्नु होला। 2 3 घर उल्टो बुनेपछि फेरि पनि एक घर बढाउनु होला, यसरी एक घर बढाउने। र अब बुट्टाको फेरि हेर्नु होला, दुई घर उल्टो र एक घर सुल्टो, फेरि पनि त्यस्तै सेम हो, दुई घर उल्टो एक घर सुल्टो, एक घर सुल्टो, दुई घर उल्टो, फेरि एक घर सुल्टो, फेरि दुई घर उल्टो। यसरी हाम्रो 20 घरको यो बुट्टा बनाएर सकियो। अब यसमा हेर्नु होला, दुई घर उल्टो बुनेपछि फेरि घर चढाउने, यसरी घर बढाउने है। फेरि यो जुन हामीले अघि बढाएको घरहरू छ यो सबै तिनै घरलाई उल्टो नै बुन्नु होला। यसरी हामीले यो जुन यो भाग र यो छेउछेउको भागलाई चाहिँ उल्टो साइडबाट पनि उल्टो नै बुन्नुपर्छ र सुल्टो साइडमा पनि उल्टो नै बुन्ने। अब हेर्नु होला, यो छेउको उल्टो साइड हो, यो उल्टो नै बुन्ने। हेर्नु होला, यो जुन यो घर बढेको छ हैन, यहाँसम्म हाम्रो उल्टो बुनिन्छ अनि धागो पछाडि लैजाने। अब यो हेर्नु होला, यो बुट्टामा चाहिँ अब दुई घर सुल्टो र एक घर उल्टो हुन आउँछ उल्टो साइडमा। यो यसरी हाम्रो। अब यो हेर्नु होला बिचको भाग है, यो बिचको जुन हामीले घर बढाएको घरहरू हो यिनीहरूलाई चाहिँ के गर्ने त सबै उल्टो बुन्ने। 1 2 3 4 5 घर। यसरी हामीले एक घरबाट 3 घर गरायौँ, बढाएर अब 5 घर बन्यो। यसलाई चाहिँ हामीले उल्टो नै बुन्ने। अब फेरि धागो पछाडि लैजानु होला। जुन हाम्रो यो बुट्टाको सुल्टो देखिएको छ यो सुल्टो नै बुन्ने। अरू चाहिँ हजुरहरूले जस्तो देख्नुहुन्छ सुल्टो छ भने सुल्टो नै बुन्ने र उल्टो छ भने उल्टो नै बुन्ने हो।
यसरी फेरि यहाँ हेर्नु होला, जुन हामीले घर चढाएको अथवा बढाएको घर छ, यहाँदेखि अब सबै चार घरलाई उल्टो बुन्ने, 3 4 घरलाई छेउसम्मको घरलाई पनि उल्टो बुन्ने यसरी। फेरि यस्तै हो, बुन्ने तरिका सेम हो है। अब फेरि पनि यसरी छेउको घरलाई निकाल्नु होला। अब हाम्रो यहाँ कति घर हुन आयो, एक घर, दुई घर, तीन घर हैन। फेरि घर बढाउनु होला यसरी। सुल्टो साइडमा चाहिँ हामीले घर बढाउँदै जाने, अनि यो घर बढाएपछि अब दुई घर उल्टो बुन्ने, सेम अब चाहिँ जस्तो छ त्यस्तै बुन्नु होला है। दुई घर उल्टो, एक घर सुल्टो। यसरी यो हाम्रो यति यहाँदेखि यति एउटा बुट्टाको सकियो। अब यहाँ हेर्नु होला, यहाँ हामीले जुन बिचमा यो बढाएको छौँ यो घरलाई अब फेरि यहाँ दुई घर उल्टो बुनिसकेपछि फेरि एक घर बढाइदिने यहाँ, अनि यो सबैले 1 2 3 4 5 घर उल्टो घर बुनेपछि फेरि एक घर बढाउनु होला। यसरी बढाउने अनि दुई घर उल्टो बुन्ने, अरू जस्तो छ त्यस्तै बुन्नु होला। अब यसमा पनि हेर्नु होला, जुन हामीले अघि नै बढाएको घर थियो योभन्दा अगाडि है हामीले यो दुई घर उल्टो बुनेपछि फेरि एक घर यसरी बढाउनु, यो सबै चार घरलाई उल्टो बुन्नु, 1 2 3 4 यसरी। यसरी हाम्रो अब उल्टो साइडमा जस्तो छ त्यस्तै बुन्नु होला। यो जुन हामीले यो छेउको हैन, यो र हामीले यो बिचको भाग छ नि, यसलाई हामीले उल्टो बुन्ने, अरू सबै जस्तो छ जस्तो देखिन्छ त्यस्तै बुन्नु होला। म यसमा देखाइन हजुरहरूलाई उल्टो साइडमा। यसरी साथीहरू मैले उल्टो साइड बुनेर सकाएँ। अब फेरि हेर्नु होला सुल्टो साइडमा यो जुन छेउको हाम्रो अब 2 3 4 घर उल्टो बुन्ने, फेरि घर बढाइदिने, यसरी जाली बनाउने, अनि अरू दुई घर उल्टो जस्तो छ त्यस्तै बुन्नु होला। हामीले यहाँ जुन यहाँ हेर्नु होला, यो त दुईटा तिनवटा जाली बनाइसकेको छौँ। यहाँ पाँचवटासम्म हामीले जाली बनाउनुपर्छ हैन। 1 2 3, यतातिर पनि 1 2 3, यता 5सम्म, यता 5सम्म जाली बनाउने, पाँचवटासम्म यसरी गर्दै जाने हो। बुन्ने तरिका सेम हो एउटै हैन। सिर्फ हामीले यहाँ घर बढाउँदै जाने हो। यसरी यहाँ हाम्रो 1 2 3, तिनवटा जाली बनेको छ बल्ल पाँचवटासम्म जाली बनाउनुपर्छ। यसरी फेरि यसरी घर बढाउनु होला। घर बढाएपछि हाम्रो 1 2 3 4 5 6 7 यसरी हैन। फेरि घर बढाउनु होला। जुन यो बिचको भागमा छ नि, यो हाम्रो बिचको भागमा घर बढाउँदै बढाउँदै जाँदाखेरि यो 11 घरसम्म हुन आउँछ पाँचवटा जाली बनाउँदाखेरि। यसरी पाँचवटा जाली बनाउँदै जाँदाखेरि हैन, त्यतिसम्म त्यस्तै गरेर बुन्दै जानु होला। र उल्टो साइडमा जस्तो देखिन्छ त्यस्तै बुन्ने हो हैन। म हजुरहरूलाई अब यहाँ पाँचवटा जाली बनाएपछि मात्रै देखाउने छु। यो यसरी बढाउँदै बढाउँदै यसरी बढाउँदै जानु होला र छेउमा पनि यसरी बढाउँदै जाने र यताको छेउमा पनि यसरी बढाउँदै पाँचवटा जालीसम्म बनाउनु होला है। यसरी साथीहरू मैले यो पाँचवटा जाली बनाएर सकाएँ हैन। अब चाहिँ यो बबल कसरी बनाउने, यसको लाइन बनाउने लाइन आयो, पालो आयो। र अब हामीले यसमा यो पनि अब घटाउँदै जानुपर्छ। हामी अघि जाली बनाएर बढाउँदै गएको थियौँ भने अब घटाउँदै जाने हो। छेउ घरलाई यसरी लिनु होला अनि 1 2 3 4। अब हामीले यो जुन यो घर र यो घर यसरी दुईटै घर एकैचोटि यसरी बुन्नु होला। अब घटाउँदै जाने हो। अनि 1 2 घर उल्टो, अरू चाहिँ जस्तो छ त्यस्तै बुन्नु होला। एक घर सुल्टो, दुई घर उल्टो, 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 यसरी एक घर सुल्टो, यसरी अब बनाएर सकायौँ हामीले यसमा। अब हामीले यो जुन छ नि यो घरमा उल्टो घरमा बबल बनाउँछौँ हैन। बबल बनाउँदाखेरि यसरी अर्को औँलामा यसरी धागो बेर्नु होला हैन। धागो बेरेपछि अब हामीले हो यो जुन यो उल्टो घर छ नि यसमा यसरी लिनु होला। जुन यो उल्टो घरमा है कुटुस राखेर यसरी धागो लिनु होला। 1 2 3 4 5 6 7 8 यसरी यो जुन लास्टमा गरेको थियौँ यो धागोलाई यसरी 8 चोटि गरौँ हैन। अब यसलाई यसरी लिएर एकैचोटि यसरी नै गरौँ, निकालिदिउँ। फेरि हामीले जुन लास्टमा यो घर छ नि लास्टमा धागो तानेको थियौँ नि, फेरि त्यसलाई एकचोटि यसरी गरिदिउँ हैन। यसरी गरेपछि यो बबललाई अगाडितिर ल्याउनु होला। यसरी यसरी अगाडि ल्याएपछि यहाँ हेर्नु होला, जुन यो हाम्रो सुरुको सुल्टो घर छ योभन्दा अगाडिबाट यसरी कुरुस छिराउनु होला हैन। पछाडिबाट यसरी कुरुस छिराएर यो जुन अघिको हो यो यसलाई यसरी पछाडिबाट यसरी निकाल्नु होला। अनि यो जुन हामीले यो बबल बनाएको घर हो र यो पछाडिको घरलाई यो काँटीमै राख्नु होला, यसरी काँटीमै राख्ने अनि यो यसरी धागो तान्नु है, अलिक टाइट गर्नु होला। यसरी टाइट गर्ने। टाइट गरेपछि यो दुवै यो जुन हामीले पछाडिबाट ल्याएको थियौँ र यो हामीले बबल बनाएको घर हो, यसलाई दुवै घरलाई एकैचोटि यसरी बुन्नु होला, उल्टो बुन्नु होला हैन। अब यो एक घरलाई पनि उल्टो बुन्नु, यसरी हेर्नु होला। यसरी हामीले बबल बनायौँ हैन। अब यो जुन हामीले घर बढाएको थियौँ र यो घर र यो घरलाई दुईटै घरलाई एकैचोटि यसरी बुनौँ हैन, घटाइदिने। अब एक भयो, यसमा हाम्रो 11 घर बनेको थियो यो बिचमा 11 घरले अब हामीले 9 घरमा अब घटाउने छौँ। एक भयो, 2 3 4 5 6 7 8 9, सरी यसरी। अब फेरि यो जुन बडा घर र यो घरलाई सँगै यसरी बुन्ने, यसरी बुन्नु होला। ल अब 9 घर हुन आयो यसमा, 1 2 3 4 5 6 7 8 9। अब यो दुई घर उल्टो बुन्ने, 1 2, एक घर सुल्टो बुन्ने, दुई घर उल्टो, एक घर सुल्टो, फेरि दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, फेरि दुई घर उल्टो, एक घर सुल्टो, फेरि दुई घर उल्टो, एक घर सुल्टो। यति बुनेपछि फेरि हामीले फेरि अर्को बल बनाउँछौँ यसमा जस्तै हैन, यसमा जसरी बनाएको थियौँ त्यस्तै बनाउने है। यसरी औलोमा धागो बेर्नु होला अनि यहाँदेखि यसरी कुरुस छिराउने। अब 1 2 3 4 5 6 7 8। यसरी जुन यो लास्टको छ यो घरलाई यसरी नै समातिराख्नु, यसरी एकैचोटि यसरी तान्नु होला हैन। एकैचोटि गरेपछि फेरि यो जुन हामीले लास्टमा घर राखेको थियौँ हो यो घरमा फेरि यसरी यसरी बुन्नु होला हैन।
यसरी निकालेर यतातिर अगाडितिर ल्याउनु होला। यसरी गरेपछि अब हाम्रो यो पछाडि जुन एक घर यो सुल्टो छ, यो सुल्टोको अगाडिबाट यसरी क्रुस छिराउनु होला। यसरी यो घरलाई क्रुसको सहायताले पछाडि यसरी निकाल्नु होला हैन। यसरी निकालेपछि जुन हामीले अघि बबल बनाएको यो घर हैन, यो घर र यो घरलाई यसरी हो यहाँ यसरी राख्नु होला। यो जुन धागोलाई अगाडि ल्याउने, यो अलिकति यसरी निकाल्नु होला, तान्नु होला, किनभने यो टाइट गराउनुको लागि। अब यसरी गरेपछि यो जुन यो घर पछाडिबाट ल्याएको घर र हामीले बबल बनाएको घरलाई यसरी एकैचोटि यसरी बुन्नु होला, यसरी हैन। एक घर उल्टो फेरि बुन्नु होला। यहाँ हेर्नु यसरी हाम्रो यो बबल बन्छ हैन। अनि यो अब यो जुन बढाएको घर र यो घरलाई फेरि दुईटा घरलाई एकैचोटि यसरी बुन्नु होला। अरू यसरी हामीले यसरी बबल बनायौँ हैन। यस्तै गर्नु होला। र उल्टो साइडमा उल्टो जस्तो छ त्यस्तै बुन्नु होला। यसमा उल्टो उल्टो नै बुन्नु पर्यो र यो भागमा उल्टो उल्टो नै बुन्नु पर्यो हैन। अरू चाहिँ बुट्टा अनुसार यो जुन यो घर अनुसार बुन्नु होला उल्टो साइडमा। यहाँ हेर्नु होला, यसरी यहाँ सुल्टो हुन आएको छ, यसलाई हामीले यसरी नै सुल्टो नै बुन्ने, यो घरलाई पनि सुल्टो बुन्ने, दुई घर सुल्टो, अब एक घर उल्टो, फेरि दुई घर सुल्टो, एक घर उल्टो, फेरि दुई घर सुल्टो, एक घर उल्टो, दुई घर सुल्टो, यस्तै गर्दै बुन्दै जानु होला। साथीहरू जस्तो देखिन्छ त्यस्तै बुन्नु होला है। यसरी अब मैले उल्टो साइडमा त हैन देखाइन, यसरी बुन्ने। अब हामीले फेरि यो उल्टो उल्टो बुन्ने, दुई घर, तिन घर, अब यो घर र यो घरलाई तिन घर बुनेपछि यो घर र यो घरलाई यसरी एकैचोटि घटाउनु होला। दुई घर बुन्नु, एक, दुई घर उल्टो यो जुन हाम्रो बुट्टाको, अब दुई घर सुल्टो, यसरी एक घर सुल्टो र दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, सरी यसमा एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, दुई घर उल्टो, एक घर सुल्टो, फेरि दुई घर उल्टो। यति बुनेपछि हाम्रो अब फेरि जुन यो घर र यो घरलाई अब दुवै यसरी दुईटा घरलाई यसरी एकैचोटि घटाउनु होला। यी एक घर, दुई, तिन, चार, पाँच, छ हैन, छ घर बुनेपछि यो दुई घरलाई फेरि यसरी एकैचोटि बुन्ने, 7 घर बनाउने। अब 11बाट 9, 9देखि 7 यसरी घटाउँदै लाने हामीले हैन। एक घर नहुँदासम्म यो बिचमा चाहिँ हाम्रो एक घर नहुँदासम्म हामीले यताबाट नि यताबाट नि घटाउँदै जानुपर्छ र छेउमा पनि यसरी घटाउँदै जानुपर्छ। यहाँ एकैचोटि दुई दुई घर टिप्दै जाने हैन। यो फेरि हेर्नु होला, यो बुट्टाकै हो, बोर्डरको दुई घर उल्टो अनि एक घर सुल्टो, दुई घर उल्टो, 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 दुई घर उल्टो, एक घर सुल्टो, फेरि दुई घर उल्टो। यसरी दुई घर उल्टो बुनेपछि फेरि यहाँ पनि हामीले यसमा पनि घटाउनुपर्छ। यसरी एकैचोटि दुई घर टिप्नु होला, यसरी घटाउँदै जाने, 1 2 3 4, छेउको घर सहित 5 घर, यसरी बुन्दै जानु होला हैन। उल्टो साइडमा जस्तो छ त्यस्तै बुन्नु होला, जस्तो देखिन्छ त्यस्तै बुन्नु होला। र हजुरहरूलाई मैले देखाएन। एकैचोटि यहाँ मैले 3 घर बाँकी रहँदासम्म यसरी घटाउँदै जानु होला। हजुरहरूले पनि यताको साइडबाट यताको साइडबाट यसरी घटाउँदै गएपछि एकैचोटि म 3 घर हुँदाखेरि म देखाउने छु हजुरहरूलाई। साथीहरू, यसरी मैले यहाँसम्म बुनेर सकाएँ हैन। मेरो यहाँ बिचमा 3 घर मात्र बाँकी छ। अब यसलाई मैले कसरी गर्ने अझै एक लाइन बुनेर देखाउने छु। एक, अब यसमा फेरि एक घर घटाउनुपर्छ यो हैन। अब यो दुई घरलाई एकैचोटि यसरी बुन्ने। यो दुई घर चाहिँ यो हाम्रो यो बोर्डरको डिजाइन हो। दुई घर उल्टो, 1 2 हैन। अनि यो यसरी नै दुई घर उल्टो, एक घर सुल्टो, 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 अनि फेरि दुई घर उल्टो। यसरी यति बुनेपछि हाम्रो यहाँ बिचमा 3 घर, 1 2 3 घर छ। अब यो 3 घरलाई एकैचोटि यसरी 3 घरलाई पुरै एकैचोटि बुन्ने हैन। अनि यो दुई घर बोर्डरको यसरी उल्टो हो, यो जुन यो हाम्रो बुट्टाको उल्टो हो, अरू जस्तो छ त्यस्तै बुन्नु।
अब फेरि यसमा पनि हाम्रो दुई घर बाँकी छ हैन। यो दुई घरलाई यसरी एकैचोटि घटाइदिने यसरी। अब फेरि उल्टो साइडमा जस्तो छ जस्तो देखिन्छ त्यस्तै बुन्नु होला। सुल्टो देखिएको छ भने सुल्टो र उल्टो देखिएको छ भने उल्टो बुन्ने हैन। म उल्टो साइडमा देखाएन। यसरी साथीहरू यो बुट्टा पुरा भयो हैन। हजुरहरूले पनि ट्राई गर्नुहोला यो बुट्टा बनाउन। र यो अब पहिलो लाइनमै जानुपर्छ हामी हैन। यसरी यहाँ पहिलो लाइनमै जाने, यहाँ एक घर, यसमा एक घर बढाइदिने हैन। अनि यसमा चाहिँ हाम्रो दुई घर बढ्छ, यता छेउमा र यता छेउमा, फेरि यसमा पनि एक घर बढ्छ। यस्तै गरेर हामी जुन पहिलो लाइनमा गरेको थियौँ सेम त्यही गर्ने हो। हजुरहरूलाई कस्तो लाग्यो यो बुट्टा डिजाइन हैन? यो खास लेडिज स्वेटरमा र बेबी स्वेटरमा राम्रो देखिन्छ। हजुरहरूले यो बुनेर यो बुट्टा एप्लाई गर्न सक्नुहुन्छ स्वेटरमा। र अन्तिममा मेरो यो डिजाइन कस्तो लाग्छ हजुरहरूलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। र नयाँ हुनुहुन्छ भने मेरो केसी सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई थिचिदिनु होला भन्दै आजलाई यति नै। Thank you, bye bye.